NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा जसमा नेपालका महासचिव र मध्य प्रदेशका पूर्व मुख्यमन्त्री लालबाबु राउत हुन्छ। लालबाबुजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको पार्टी एकाएक बार्गेनिङमा आयो। छवटा अध्यादेशमा तपाईँहरूले कहिले मुख्यमन्त्री कुरा गर्नुहुन्छ, कहिले उपप्रधानमन्त्री चाहियो भन्नुहुन्छ, कहिले मन्त्रालय हामीलाई दुईटा चाहियो भन्नुहुन्छ। किन यति धेरै बार्गेनिङ गर्नुहुन्छ अध्यादेशमा?
ऋषिजी, मैले बुझेअनुसार यो बाहिर आएको मिडियामा यो हल्ला मात्र हो।
कसरी हल्ला हुन्छ? तपाईँको पार्टी अध्यक्षले भेटेर भनिसक्नु भएको छ प्रधानमन्त्रीलाई, मलाई पद चाहियो।
होइन, होइन, यो कुरा मैले जाने अनुसार बुझे अनुसार पार्टीमा छलफल हुँदा कुनै पनि त्यस्तो प्रस्ताव हाम्रो पार्टीबाट प्रधानमन्त्रीलाई राखेका छैन या सत्तारूढ दलहरूसँग राखेको छैन।
होइन, तपाईँलाई छवटा अध्यादेश पढ्नको लागि एक हप्ता लाग्छ।
होइन, एउटा कुरा के बुझौँ, होइन,
तपाईँले आज किन निर्णय गर्न सक्नु त्यो बार्गेनिङ नभएको भए।
होइन, अरू हेरौँ, जुन छवटा अध्यादेशमा धेरैजसो अध्यादेश सुशासन सम्बन्धी छ, चाहे निजी लगानी सम्बन्धी छ, IT सम्बन्धी छ, धेरै जुन अध्यादेश छ त्यो मुलुकको लागि आवश्यक पनि छ, मुलुकको विकासको लागि।
किन आज तपाईँले चाहिँ सरकारलाई साथ नदिएको?
होइन,
राष्ट्रिय सभामा तपाईँ निर्णायक हुनुहुन्छ।
होइन
लालबाबुजी, तपाईँहरूले दिउँसै रात पारेर जनतालाई नढाँट्नुहोस् न भने।
यो तपाईँको हाम्रो रिजर्भेसन भनेको अहिले चाहिँ भूमि सम्बन्धी जुन सरकारी ऐन संशोधन गर्नको लागि बनेको जुन अध्यादेश छ त्यसमा अलिकता हाम्रो रिजर्भेसन छ। नत्र भन्दाखेरि अरू विधेयकहरूको कुरा गर्दाखेरि धेरै चाहिँ मुलुकको आवश्यकता नै छ, त्यसमा त हाम्रो कुनै किसिमको त्यसमा चाहिँ असहमति त मलाई लाग्दैन कि छ या कुनै पार्टीको हुनु पनि पर्छ। यदि विरोधको लागि विरोधले कसैले गर्छ भने मलाई केही भन्नु छैन। तथापि त्यो जुन विधेयक छ, यो भूमि सम्बन्धी विधेयक छ, त्यसमा हाम्रो चाहिँ रिजर्भेसन छ।
अनि तपाईँहरूको असहमति होला भूमि सम्बन्धी अध्यादेशमा, तर आज बिहान तपाईँले मसँग नेपाली बहसमा नेपाली रेडियो नेटवर्कको सबभन्दा जनताले बढी सुन्ने कार्यक्रम भन्नुभयो होइन? हामीले विधेयकहरू पढिसक्यौँ, पाँचवटामा हाम्रो विमति छैन भने होइन तपाईँले?
त्यो विधेयक अहिले अहिले पनि भन्दैछ त, अहिले पनि त्यसमा कुनै छैन।
भन्नुहोस् न, अध्यादेशमा तपाईँले भने होइन त्यतिखेर?
र रह्यो
पाँचवटामा तपाईँहरूको अध्यादेशमा कुनै विमति छैन, तपाईँको पार्टीले स्वागत गरेको छ, समर्थन गर्यो पाँचवटा अध्यादेशको,
विमति खास छैन होइन त्यसमा चाहिँ हाम्रो विमति छैन।
विमति छैन। अनि एउटा अध्यादेश तपाईँहरूलाई पढ्न बाँकी छ, भूमि सम्बन्धी, त्यसमा तपाईँहरूको केही कुराहरूमा विमति छ।
भूमि सम्बन्धी हाम्रो रिजर्भेसन छ, हो रिजर्भेसन छ।
के केमा छ ठ्याक्कै भन्नुहोस्।
अब यसमा खासमा भन्ने हो भने अहिले चाहिँ अब भूमिको उपयोगको कुरा छ, भूमि सम्बन्धी अब हुन त मैले पर्सनली भन्नुपर्दाखेरि त्यस्ता कुनै आपत्तिजनक मलाई लाग्दैन। तथापि मैले हेरे अनुसार हाम्रो जुन अहिले पार्टीका उपाध्यक्ष मान्य राजकिशोर यादवजीको संयोजकत्वमा गठित एउटा समिति छ, उसले चाहिँ अध्ययन गर्ने, खासमा भन्ने हो भने विशेषज्ञहरूसँग राय सल्लाह गर्ने र उहाँहरूसँग छलफल गरिसकेपछि हामीले के गर्दा उपयुक्त हुन्छ भन्ने कुरा त्यहाँ चाहिँ अहिले हामी चाहिँ त्यहाँ पुगेका छौँ। तसर्थ त्यसैले अहिले
राजकिशोर यादवजीले अध्ययन गरेर प्रतिवेदन पेश गरिसक्नुभयो।
अब अहिले पनि होइन, एउटा कुरा अहिले चाहिँ अब सरकारले पनि त त्यो होइन
अनि तपाईँहरूले आज किन निर्णय गर्नु भएन संसदीय दलमा? राजनीतिमा अति भएन भने जहिले पनि सत्तामै गएर बार्गेनिङ गर्ने, सत्ताकै लागि शर्त राख्ने, तपाईँहरूको यो विगतदेखि वर्तमानसम्मको यो अहिलेसम्म यो रोग छ नि, कहिले अन्त्य भएन बा।
यो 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 कुरा त यो तपाईँहरू जस्तो मिडियाले पार्टीलाई यसरी बदनाम गर्न मिल्दैन।
तपाईँहरू आफै बन्दा भन्नुभयो, हामीले गरे हो र?
होइन, हामीले त्यस्तो
तपाईँलाई त मौका थियो अध्यादेशको बारेमा, तपाईँले त समर्थन गर्नु पर्थ्यो, गर्नु भएन।
होइन। एउटा कुरा के छ भने हामी कहाँ त्यो चाहिँ अहिले चाहिँ त्यसको विरुद्धमा जाने त्यसको पक्षमा जाने त हामी कुनै निर्णय पनि भएको छैन नि त, हाम्रो पार्टीले गरेको छैन। त्यो हाम्रो जुन माननीय राजकिशोरजीको संयोजकत्वमा गठित समितिले विज्ञहरूसँग राय सल्लाह गरेर माननीय हाम्रो चाहिँ केन्द्रीय अध्यक्षजीलाई त्यो चाहिँ दिएको छ रिपोर्ट। अहिले चाहिँ हाम्रा मान्यज्यूहरू त्यसलाई अध्ययन गर्दै हुनुहुन्छ। यो कार्यसूचीबाट हटाइसकेपछि त्यसमा हामीले निर्णय नगरेको मात्र हो।
होइन, तपाईँले निर्णय गर्नु पर्थ्यो नि त। तपाईँहरूले आजको दिनमा जनतालाई सही सूचना दिनुपर्ने होइन लालबाबुजी।
के होइन, अहिले त तपाईँको त सरकार
तपाईँहरूको सत्ताको साँचो छ भने राष्ट्रिय सभामा हामीले जे गरे पनि हुन्छ भनेर तपाईँहरूले चाहिँ बार्गेनिङ पावरलाई बलियो बनाउनु भयो है।
होइन, त्यस्तो होइन, त्यस्तो तपाईँ जस्तो एउटा सबै बुझेका एउटा सञ्चारकर्मीले यसरी भन्न मिल्दैन। तथापि मैले के भन्न चाहन्छु भने त्यसलाई हामीले अहिले चाहिँ हाम्रो त निर्णय आएको छैन कि त्यसको पक्षमा जाने कि विपक्षमा जाने।
भन्नुहोस् न जनतालाई, तपाईँहरू के गर्नुहुन्छ? अध्यादेशको पक्षमा जानुहुन्छ जानु, ठ्याक्कै भन्नुहोस्।
अहिले होइन, यो संसदीय होइन
आज त तपाईँहरूले गर्नु भएन, किनभने तपाईँहरूलाई धेरै पद चाहिएको छ।
होइन त्यो त्यो त्यो
पद बिना तपाईँहरूले यो अध्यादेश पारित गर्नुहुन्न, राष्ट्रिय सभाबाट सबैलाई थाहा छ।
यो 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 अलिकता बढी अतिरञ्जित, बढी चाहिँ अब भन्दाखेरि पार्टीमाथिको आरोप यहाँले भनेअनुसार त्यो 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 छैन।
कसरी आरोप हुन्छ? उपेन्द्रजीले भन्नुभयो होइन, उपप्रधानमन्त्री दिनुपर्छ, दुईवटा मन्त्रालय दिनुपर्छ, मध्य प्रदेशमा मुख्यमन्त्री दिनुपर्छ।
होइन, उपेन्द्रजी कहीँ कतै यस्ता कुरा राख्नु भएको छैन। तपाईँको एउटा सञ्चार माध्यमबाट मैले चाहिँ स्पष्ट गर्न चाहन्छु, त्यस्ता कहीँ उपेन्द्रजी, मान्य उपेन्द्रजीले राख्नु भएको छैन। त्यो
तपाईँ उपेन्द्र यादवको खास मान्छे हो, पार्टीको तपाईँ महासचिव हो, मलाई थाहा छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि त्यसो भए उपेन्द्रजीलाई आज प्रधानमन्त्रीले भन्दाखेरि अध्यादेश पारित गरौँ भन्दाखेरि किन नमानेको? कङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलाएर भन्दाखेरि किन नमानेको?
होइन, यसमा होइन, एउटा कुरा के हो भने अब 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 यो सरकारलाई थाहा होला, मान्य सामान्य प्रधानमन्त्रीलाई थाहा होला, सत्तामा बस्ने दलहरूलाई थाहा होला, उहाँहरू किन कार्यसूचीबाट हटाउनु भयो।
किन शर्त अगाडि सारेको?
सायद कार्यसूचीबाट नहटाएको भए हाम्रो पनि निर्णय हुन्थ्यो होला। त्यसैले हाम्रो चाहिँ त्यसमा अब पक्षमा जाने विपक्षमा जाने भन्नेपछि यो हाम्रो चाहिँ संसदीय दलले गर्ने कुरा हो। हामी त अनुमान के गर्न सक्छौँ भने हो, हाम्रो केही रिजर्भेसनहरू छ, केही स्पष्टीकरण हुन सक्ने अवस्था छ। मलाई पर्सनली सोध्ने हो भने यो ठुलो कुरा होइन, पार्टीले यसमा निर्णय लिन सक्छ, तर सरकारले त कार्यसूचीमा त ल्याउनु पर्यो नि त।
होइन, सरकारले कार्यसूचीमा राखेको थियो, अब तपाईँहरूको निर्णय नआएको कारणले गर्दा ब्याक भयो सरकार,
होइन, यो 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 कुरा होइन,
कार्यसूचीबाट हटायो सरकारले। तपाईँलाई थाहा छैन लालबाबुजी?
कार्यसूचीबाट नहटाएको भए हाम्रो पार्टीले निर्णय लिन्थ्यो होला, मलाई लाग्छ।
त्यसो भए आज तपाईँको पार्टीले साथ दिन्छ अध्यादेशलाई, कार्यसूचीबाट नहटाएको भए। ठ्याक्कै भन्नुहोस् है, आधिकारिक रूपमा जनतालाई स्पष्ट रूपमा आज बताउनुहोस्।
अब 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 सुन्नु, यो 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 कुरा यो पार्टीभन्दा पनि संसदीय दलको प्रेरोगेटिभ राइट हो, होइन हुन्छ।
होइन, पार्टीको भूमिका हुँदैन, संसदीय दल भनेको पार्टीको सांसदहरूको होइन।
हाम्रो राष्ट्रिय अध्यक्ष पनि त्यहाँ संसदीय दलको नेता हुनुहुन्छ, त्यसैले मलाई लाग्दैन कि उहाँ जुन निर्णय गर्नुहुन्छ पार्टीकै निर्णय हुन्छ होला। तर चाहिँ त्यहाँ संसदीय दलमा माननीय सांसदज्यूहरूले दिएको विचार उहाँहरूको सुझाव सल्लाहलाई लिएर नै अगाडि बढ्ने हो। र मलाई लाग्दैन कि अब किन सरकारले चाहिँ कार्यसूचीबाट हटायो, मलाई थाहा भएन, तर चाहिँ सरकारले त्यति डर्नु पर्दैन थियो होला मलाई लाग्छ।
होइन, तपाईँले स्पष्ट रूपमा जनतालाई भन्नु पर्यो आज अध्यादेश पारित गराउनु तपाईँको पार्टी तयार हुने कि नहुने? सिधा प्रश्नको सिधा उत्तर दिनु, छातीमा हात राखेर भन्नुहोस्।
होइन, अब यो
तपाईँले अध्यादेश राम्रो छ भन्नुभयो, एउटा अध्यादेशमा हाम्रो असहमति छ केही बुँदा भन्नुभयो,
होइन, त्यो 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 त जुन चाहिँ त्यो मुलुकको लागि, राष्ट्रको लागि, जनताको लागि यदि कुनै चिज राम्रो छ, अब सुशासन सम्बन्धी छ, 7 दिनभित्र चाहिँ काम सम्पन्न गर्नुपर्ने छ, छिटोभन्दा छिटो छरितो तरिकाले चाहिँ काम सम्पन्न गर्ने थुप्रै त्यस्ता चाहिँ त्यसमा प्रावधानहरू राखिएका छन् भनेपछि अन्य कुराहरू पनि लगानीका त्यहाँ वातावरण चाहिँ दिया छ भन्दाखेरि केही राम्रा कुराहरू छन् भने हामीले त्यसलाई किन स्वागत नगर्ने।
तपाईँ बताउनुहोस् न महासचिवजी।
रह्यो कुरा कि यो भूमि सम्बन्धी कुरा छ, त्यसमा चाहिँ पार्टीले निर्णय लिन सकेको छैन। पार्टीले अवश्य पनि मलाई लाग्छ कि मुलुकको लागि, जनताको लागि र मुलुकको हकको लागि निर्णय गर्छ होला।
पार्टीले निर्णय गर्छ, अध्यादेशकै पक्षमा गर्छ।
अब पक्षमा विपक्षमा भन्दा पनि मैले बुझे
होइन, तपाईँले एउटा कुरा नभन्ने कि त विपक्षमा गर्छ भन्नुहोस्।
होइन, पक्ष र होइन, मुलुक जनता राष्ट्रको पक्षमा
सत्ता राजनीतिको पनि हद हुन्छ नि लालबाबुजी। जहिले पनि बार्गेनिङ गर्ने, जहिले पनि शर्त राख्ने, देशलाई अनिर्णयको बन्दी बनाउने।
यो
आज 6वटा अध्यादेश पारित भइसक्यो, तपाईँले साथ दिएको भए
हामी अहिले आएर नै हाम्रो चाहिँ अहिले चाहिँ राष्ट्रिय सभामा हाम्रो चाहिँ मतको आवश्यकता परेको छ। हिजोसम्म त हामीलाई त के कसले सोध्थ्यो र, होइन, कसले सोध्थ्यो र जे उहाँहरूको के आवश्यकता छ? अहिले त अलमोस्ट भनौँ न झन्डै दुई तिहाईको सरकार भएको अहिले चाहिँ सरकार छ नि, दुई तिहाईको सरकार छ। त्यसैले हामीले कसैले सोध्दैन त अहिले नै हामीले सोधे हो। हामीले त अहिले चाहिँ हाम्रो राय, हाम्रो जहिले पनि हाम्रो राय मुलुक जनता र राष्ट्रको लागि हामी उभिन्छौँ। त्यसैले मलाई के लाग्छ, यदि राष्ट्रको पक्षमा यदि अध्यादेश छ भने पक्कै पनि हामी सहयोग गर्छौँ होला। तर चाहिँ अब हाम्रा चाहिँ पार्टीका मान्य उपाध्यक्षको के अरे संयोजकत्वमा गठित समितिले उसले चाहिँ प्रतिवेदन बुझाएका छ, अहिले मान्यज्यूहरू छलफलमा राख्नुभएछ। त्यसैले यसमा चाहिँ स्पष्ट भन्न सक्ने अवस्था छैन। र मैले बुझेअनुसार अध्यादेश ल्याउनुपर्छ, आउँछ पनि, किनभने मैले
होइन, अध्यादेश ल्याउनुपर्छ, ल्यायो, अब हामी पास गर्छौँ भने भन्नुहोस् न तपाईँ।
होइन, हामी कहाँ भनिरहेछौँ, मुलुक र जनता र राष्ट्रको पक्षमा छ भने हामी यसलाई सहयोग गर्छौँ नि त, छैन भन्दाखेरि हो।
अध्यादेश त देश र जनताको पक्षमा छ भने प्रधानमन्त्री भनिसक्नुभयो
तर त्यहाँ चाहिँ हाम्रो त केही आफ्ना पार्टीका आफ्ना नीति होला, विचार होला, जुन भूमिबाट जुन हामी भूभागबाट हामी प्रतिनिधित्व गर्छौँ त्यहाँको केही रिजर्भेसन होला नि, पक्कै पनि त्यहाँ त होला। सायद अन्य विधेयकको हकमा त हाम्रो कुनै कमेन्ट भएन, तर यसमा के गर्दाखेरि कसरी अगाडि बढ्दाखेरि सजिलो हुन्छ भन्ने कुरा अब तपाईँ भन्नु न, ती 5वटा विधेयक अब पौष तपाईँको 29 गते पनि राष्ट्रपतिज्यूबाट ऊ भएको नि, प्रमाणित भएको नि त, यो चाहिँ यो भूमि सम्बन्धी जुन किन चाहिँ अब 2 गते भयो होला र मा पक्कै पनि केही कारण त होला नि। त्यसैले मलाई के लाग्छ,
होइन, राष्ट्रपतिले त अध्यादेश प्रमाणित गरिसक्नुभयो। मेरो भनाइ अब तपाईँहरू भूमि सम्बन्धी अध्यादेशमा विमति छ भनेर भनिरहँदाखेरि के केमा छ पनि भन्नुहुन्न, सरकार त्यसमा सच्याउन तयार छ भनेर भनिसकेका छ।
गर्नुभयो होइन। एउटा कुरा होइन, हामीले एउटा कुरा के भनौँ भन्दाखेरि मैले पहिले पनि यहाँ भन्दै पनि छु र भन्दै पनि आएका छौँ कि भन्दाखेरि हामी यो मुलुक जनता राष्ट्रको विपक्षमा गएर कुनै पनि निर्णय गर्दैनौँ, एउटा कुरा छ। रह्यो कुरा कि हामी जुन राम्रा छन् भन्ने राम्रा भन्छौँ र यसमा चाहिँ यो राम्रो छ के के हामी त्यहाँ चाहिँ हाम्रो रिजर्भेसन छ, कहाँ हामीले सच्याउन चाहन्छौँ भन्ने कुरा यो हामीले आएको प्रतिवेदनमाथि संसदीय दलमा छलफल भएर पक्कै पनि निर्णय लिन्छ। र म यहाँसम्म यहाँले विश्वास दिलाउन चाहन्छु, हाम्रो कुनै पनि निर्णय चाहिँ हामी कसैसँग आग्रह पूर्वाग्रह र कसैसँग बदलाको भावनाले हामी लिँदैनौँ, हामी चाहिँ सहयोगी नै बन्छौँ। यदि त्यो अध्यादेशमा जनताको पक्षमा छ, मुलुकको पक्षमा छ, हाम्रो मधेस जहाँबाट हामी बिलोङ गर्छौँ त्यसको पक्षमा छ भने पक्कै हामी सहयोग गर्छौँ होला। र यसमा चाहिँ सामान्य प्रधानमन्त्रीले डर्नुपर्ने अवस्था मलाई लाग्दैन कि त्यस्तो छ होला।
त्यसो भए तपाईँले भन्नुभयो अध्यादेश पारित हुन सक्छ,
अब पक्कै अब संसदीय दलले निर्णय गरेपछि जे पनि हुन सक्छ, तर अहिले यसमा म
अध्यादेशको पक्षमा जसपा नेपाल जान्छ, ठ्याक्क भन्नुहोस् न।
होइन यो कुरा त मानिहाल्नु
लालबाबुजी, तपाईँ जस्तो मान्छे किन बोल्न डराएको?
होइन, दलको कुरा हो, म दलभित्र छैन नि।
होइन, तपाईँको पार्टीको कुरा गरेको, तपाईँ पार्टीको
पक्कै पनि म भन्छु नि, मुलुक जनता राष्ट्रको पक्षमा छ भने, मुलुकको विकासको हकमा छ भने पक्कै पनि हाम्रो पार्टीले निर्णय लिन्छ
महासचिव हो, अध्यादेश पारित हुन्छ,
होइन। त्यो त राम्रो, हामी त्यसको विरोधी थोरै हौँ।
पारित हुन्छ,
मुलुक जनता र राष्ट्रको पक्षमा भएको विधेयकलाई हामी अवश्य पनि सहयोग गर्छौँ होला,
सहयोग गर्छौँ। देश र जनता राष्ट्रको हितमा भएको अध्यादेशलाई जसपा नेपालले सहयोग गर्छ, पारित गर्छ, ठ्याक्कै
सहयोग गर्छ, त्यो त पक्कै गर्छ नि। अब त्यहाँ जहाँ रिजर्भेसन हुन्छ पक्कै पनि आफ्ना धारणा त राख्छ होला।
आफ्नो धारणा राख्छ अनि पारित गर्छ, त्यही होइन?
अब भोलिको दिनमा पार्टीले के निर्णय गर्छ त्यसमा त स्पष्ट हुन
तपाईँले भन्नुभयो नि त पारित गर्छ पार्टीले, किनभने देश र जनताको हितमा भएको अध्यादेशको विपक्षमा जाँदैन।
पक्कै पनि देश जनता राष्ट्रको पक्षमा छ भने, विकासको पक्षमा छ भने पक्कै पनि हाम्रो मुलुक के अरे पार्टी बाधक बन्न सक्दैन।
अब तपाईँको पार्टी फुटाउनेहरूलाई कारवाही गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो, ठ्याक्कै भन्नुहोस् है शर्त।
होइन, एउटा कुरा के होइन, यो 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 यस्ता शर्तहरू हाम्रा अध्यक्षले राखेका पनि छैनन् र यस्तो सानोतिनो कुरालाई हाम्रो पार्टी अध्यक्षले त्यो चाहिँ लिएर यसमा चाहिँ यही बेला हो हामी पुरै उलिनुपर्ने त्यस्ता यो झिनोमसिनो कुरा हाम्रो तर्फबाट त्यहाँ चाहिँ मलाई लाग्छ सामान्य प्रधानमन्त्रीले त्यस्ता गएको पनि छैन होला। हामी त्यस किनभने त्यो कुरा अदालतको ज्युरिडिक्सनमा गइसकेपछि अदालत सम्मानित अदालतमाथि हामीले विश्वास छ र अदालत पक्कै पनि यस्ता चाहिँ चोटिया र त्यो अध्यादेश त्यो भन्दाखेरि अब त्यो उसको समाप्त भइसकेको अध्यादेशलाई टेकेर आएको पक्कै पनि गैर कानुनी गैर भन्दाखेरि तरिकाले हामीलाई कमजोर पार्ने हिसाबले अब त्यो बेला तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजीले भन्नु नै भयो कि हामीले चाहिँ पार्टी फोर्या हो भनेपछि त्यो उद्देश्यले उहाँले ऊ गर्नुभएको थियो। र मलाई के लाग्छ भने यदि त्यो उद्देश्यले उहाँ गर्नुभएको थियो भने सम्मानित अदालतमाथि हामीले विश्वास छ, यो मुद्दा अदालतको ज्युरिडिक्सनभित्र छ, यसमा हामीले केही भन्न मिल्दैन। तर हामीसँग अन्याय गरिए हो त्यो बेला हामीलाई चाहिँ कमजोर बनाउनलाई तत्कालीन सरकारमा नेतृत्व गर्नेले हामीसँग बेइमानी गरेकै हो त।
होइन, अब पार्टी फुट्यो, फुटिसकेपछि आज पार्टीमा तपाईँको व्यापक रूपमा त्यहाँ समस्याहरू देखियो होइन, जसपा र जसपा नेपालको बिचमा देखियो नि त।
होइन, एउटा कुरा के छ होइन, चोइटिएर गएका
तपाईँहरू भनिरहनु भएको छ जसपालाई सरकारबाट हटाउनुपर्छ, अशोक राईको पार्टीलाई हटाउनुपर्छ सरकारबाट तपाईँहरू भनिरहनु भएको छ, प्रदीप यादवलाई मन्त्रीबाट हटाउनुपर्छ भनेर तपाईँले शर्त राखिरहनु भएको छ।
होइन, चोइटिएर गएका
लालबाबुजी स्पष्ट रूपमा भन्नुहोस् न,
बेइमानहरू, केही लोभी पापीहरू पार्टीले फोरेका निस्केका हुन्, पद पाउनको लागि गएका हुन्, कुनै नीति सिद्धान्त विचारमा आधारित भएर पार्टी बनेको त्यो होइन, मात्र मन्त्री बन्नको लागि, पद प्राप्ति गर्नको लागि होइन। नत्र भन्दाखेरि कसलाई के दिएको थिएन पार्टीले भन्नुहोस् त? अहिले पार्टीको नेतृत्व गरेको माननीय अशोकजी हुनुहुन्छ, उहाँ मन्त्री बन्नुभएको थिएन। उहाँको श्रीमती सुशीला श्रेष्ठजी चाहिँ समानुपातिकबाट बन्नुभएको थिएन। एकजना हसिना शेख, अब तपाईँ नाम लिने हो भन्ने, उहाँ हसिना शेख अब तपाईँको अहिले पार्टीका धेरै जस्ता हामीले नचिनेको अवस्था थियो नि त। उहाँले के गरेका, दुईजना बितेपछि हाम्रा मान्यज्यूहरू अनि तेस्रो उहाँ बनेको होइन र। अब भन्नुहोस् त, वीरेन्द्रजी त तुरन्तै बन्नु भएको थियो नि होइन। अहिले त सिटिङ मन्त्री नै मान्य नवल किशोरजी हुनुहुन्थ्यो नि, कसलाई के मान्य उपेन्द्रजी या पार्टीले दिएका थिएन, किन गएका होलान् भन्ने कुरा उहाँलाई नै सोध्नुहोस्। तर हाम्रो पार्टीसँग जो चाहिँ पार्टीको जसको चुनाव चिन्ह लिएर, जसको विचार लिएर, नेतृत्वलाई मानेर चाहिँ चुनावमा जानु र त्यो धोखाबाजी हो नि त, त्यस्तो धोखाबाजी
होइन तपाईँहरूको शर्त छ अरे अब जसपालाई सरकारबाट हटाउनुपर्छ प्रधानमन्त्रीले, ठ्याक्कै भन्नुहोस् है।
होइन। मलाई यो थाहा छैन, मलाई यो थाहा छैन होइन।
होइन, अध्यादेशलाई साथ दिनुभन्दा पहिला नै एउटा सम्झौता हुनुपर्छ उपेन्द्र यादवसँग, बाहिर चर्चा भइसक्यो है।
सम्मान यो प्रधानमन्त्री होइन, यस्ता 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 होइन, यस्ता कुराहरू मलाई लाग्दैन कि माननीय उपेन्द्रजी यस्ता कुरालाई लिएर कुनै किसिमको बार्गेनिङ गर्नुहुन्छ, कुनै किसिमको कुरा राख्नु, मलाई विश्वास लाग्दैन छैन।
तपाईँलाई विश्वास छैन, तर भित्रभित्रै खिचडी पाकिसक्यो।
अब होला, अब तपाईँ के भनिराख्नु भएको छ पक्कै पनि तपाईँको आफ्नो इन्फर्मेसनको स्रोत होला, तर मैले थाहा पाएअनुसार त्यस्तो कुनै किसिमको बार्गेनिङ माननीय उपेन्द्रजी गर्नुभएको छैन।
उपेन्द्र यादवजी फेरि सरकारमा जाने, उप प्रधानमन्त्री बन्ने त्यो सम्भावना छैन भन्नुहोस् न।
होइन, यो कुरा अब सुन्नु, राजनीतिक दल हो भन्दाखेरि त्यो सरकारमा जाँदैन भन्न सकिँदैन। त्यो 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 सरकारमै गएर जनताको पक्षमा, जनताको हक हितमा, जनताको अधिकारको लागि, जनताको विकास गर्नको लागि त जान्छ नि त। नगएर हामी राजनीतिक दल बनाएछौँ भने त्यो जोगी बन्नको लागि त बनाए होइन र, हामी जाँदैनौँ भनेर बनाए त होइन नि र, जानुपर्छ। तर यसरी चाहिँ पदलोलुप भएर माननीय उपेन्द्रजीको पार्टीले त्यो जाँदैन, मलाई विश्वास छ।
त्यसो सरकारमा जान्छ तर सम्झौता गरेर जान्छ, सहमति गरेर जान्छ।
होइन, एउटा सहमति गरेर जानु नजानु त्यो अहिले त्यस्ता कुरा आएकै छैन। हामीले कुरा गरेको पनि छ, मैले जहाँसम्म मलाई जानकारी छ कि त्यस्तो कुनै किसिमको बार्गेनिङ माननीय उपेन्द्रजी गर्नुभएको छैन।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि लालबाबुजी, अहिले अवस्था जटिल छ देशमा, राजनीति स्थायित्व देशको चाहना, विकास समृद्धि जनताको चाहना, तपाईँहरू मधेस प्रदेशमा फेरि पनि नेतृत्व लिन चाहनुहुन्छ हो?
पक्कै होइन। एउटा कुरा के छ अहिले म त निरन्तर 5 वर्ष नेपालको इतिहासमै यत्रो लामो सरकार सञ्चालन गरेको तपाईँले आफै भनिराख्नु भएको थियो।
ठ्याक्कै भन्नुहोस् है।
अनि अहिले जानुहोस् त सरकार अहिले माननीय सीके राउत नेतृत्वको पार्टीले त्यहाँ चाहिँ सरकारको नेतृत्व, अहिले सोध्नुहोस् त प्रादेशिक गौरवका योजना कति छन् त्यहाँ अहिलेसम्म सुको पनि अब विकास निर्माणका जुन पुँजीगत खर्च छ त्यो हुन सकेको छैन। अहिले के त्यहाँ चाहिँ अब सरकार छ कि छैन, जनताको हक हितमा काम गरिराखेको छ कि छैन, त्यस्ता कुनै किसिमको अनुभूति जनताले, मधेस प्रदेशका जनताले पाएका छन् त? तपाईँ त आफै भन्नुहोस् न, म पनि हुँदाखेरिको तपाईँ त पटक पटक गएर हेरेको, विभिन्न कार्यक्रममा पनि तपाईँ पुग्नु भएकै छ, मसँग इन्टरभ्यू लिनुभएकै छ। तर अहिलेको सरकारको नेतृत्व गर्ने व्यक्तिलाई तपाईँ सोध्नुहोस् त के गर्नुभएछ र? तपाईँले चाहे त्यो बेला म
त्यसो मधेस प्रदेशको सरकार असफल भयो, सिके राउतको पार्टीको नेतृत्व सरकार ठ्याक्कै भन्नु
असफलै छ त, यसमा कुनै किसिमको त विवादै छैन। कामै नलाग्ने, कामै नगर्ने, कामै अब यसले चाहिँ यो पनि सरकार हो भन्ने कुरा मान्छेहरूले त अहिले चाहिँ ऊ हुन थाले, भन्न थाले नि त। काम न बेकामको चाहिँ यो चाहिँ छ भन्ने कुरा मान्छे त भन्न थालेन, केही गर्न सकेको छैन मान्छे भन्न थाले।
हो। तपाईँ त मधेस प्रदेशमा 5 वर्ष मुख्यमन्त्री रूपमा काम गर्नुभयो, तर आज सतीश सिंहले 1 वर्ष काम गर्दा तपाईँलाई के को आपत्ति?
त प्रदेशको होइन, मेरो आपत्ति छैन, होइन हामी असहयोग गरेको, हामी त प्रमुख प्रतिपक्षी दलमा छ, दल हो नि त।
किन तपाईँ अवरोध गरिरहनु भएको छ? किन असहयोग गरिरहनु भएको छ?
हामी त आफ्ना धारणा विचार राख्छौँ नि त। हामी त राम्रो काम अहिले पनि म भन्छु, मैले चाहिँ कहिले पनि यो सरकारलाई कुनै किसिमको असहयोग गरेको होइन, तर वास्तविकता जे छ त्यो त मैले भन्नुपर्छ नि। मैले जुन बेला सरकारको नेतृत्व गरेँ, बस्ने चेयर पनि थिएन नि, गाडी पनि चढ्ने थिएन नि त, कार्यालय पनि थिएन नि, कर्मचारी एकदम थोरै गएका थिए नि। अहिले चाहिँ सारा जुन इन्स्टिट्युसनहरू बनाइयो नि, प्लानिङ कमिसनदेखि लोकसेवा आयोगकोदेखि लिएर थुप्रै इन्स्टिट्युसनहरू बिल्डअप गर्नु पऱ्यो नि त। मधेस प्रदेश नामाकरण राजधानीको तोक्नेको काम गरियो नि त। यी थुप्रै कामहरू तपाईँको सामने त्यो मधेस प्रदेश बनाउनु सामान्य कुरा थियो र भन्नुहोस् त, त्यो कसरी बनेका होला र?
होइन, तपाईँले के के गर्नुभयो आज जनताले त्यो जान्न चाहेका छैनन्। अब तपाईँहरूले मधेस प्रदेशमा मुख्यमन्त्री खोजेको हो कि होइन?
होइन, एउटा हामी राजनीति गरिरहेछौँ, होइन, हामी राजनीति गरिरहेछौँ भने हामी त सरकारको नेतृत्व गर्दैनौँ भन्ने हामी त भनेका छैनौँ नि त।
सिधा प्रश्न उत्तर दिनुहोस्, तपाईँ व्याख्या नगरिकन भन्नुहोस्।
अवसर आउँछ, यदि जनताले, यदि पार्टी राजनीतिक दलका नेताहरूले आवश्यकता महसुस गर्छ भने हाम्रो पार्टीले पनि नेतृत्व गर्न सक्छ नि, नेतृत्व गर्छ, किन गर्दैन?
त्यसो तपाईँ मुख्यमन्त्री बन्ने दाउमा तपाईँको तयारी भित्री रूपमा त्यही होइन लालबाबुजी?
होइन, मैले होइन म यदि चुनाव जितेको छु भन्दाखेरि, म चुनाव जितेको छु, म पार्टीले 5 वर्ष मैले चाहिँ हाँकेको छु भने म त स्वाभाविक छ, म त्यसको दावेदार हो, म कहाँ भनिरहेको छु? यदि पार्टीले या त्यहाँ कोलिसन एउटा दलले बन्ने पनि होइन, यदि कोलिसन दलका नेताहरूले यदि एक्सेप्ट गर्छ भने नेतृत्व गर्नु म पछि पर्दिनँ।
मधेस प्रदेशमा किन विकास हुन सकेन? तपाईँहरू कहाँ चुक्नुभयो?
होइन, एउटा कुरा
जनता ठुलो पीडामा छन्, त्यहाँ अन्तर्जातीय बिहा गर्दा पनि जनताले ठुलो सजाय भोग्नुपर्छ।
होइन, एउटा होइन, त्यसैले मैले दलित सशक्तिकरण ऐन ल्याएको होइन, त्यसैले मैले होइन, त्यसैले प्रहरी र प्रशासन अहिले पनि तपाईँले भन्दाखेरि होइन,
कस्तो अवस्थामा छ मधेस प्रदेश तपाईँलाई थाहा छ? ल्याउनु भयो, के काम लाग्यो त आज? खोइ न्याय पाएको दलितले? लालबाबुजी, तपाईँहरूको ज्यादती कामै छ मधेसमा, किनभने तपाईँहरू आज दलितहरूलाई अझै पनि अवहेलना गर्नुहुन्छ, अझै पनि असहयोग गर्नुहुन्छ।
अहिले तपाईँ प्रहरी र प्रशासन संविधान त संविधानको अनुसूची 6 को 1 मै छ प्रहरी प्रशासन र शान्ति सुरक्षाप्रति, त्यहाँ त हुनु पर्यो नि। म आफूले भने होइन, जोसुकै सरकारको नेतृत्व गर्ने व्यक्तिलाई त्यहाँ चाहिँ कुनै पनि दलितमाथि भइरहेको हिंसा हो, कुनै किसिमको भेदभाव हो, कुनै किसिमको ऊमाथि दमन हो, त्यससँग नियन्त्रण गर्नलाई सरकारले प्रयोग गर्ने जुन टुल छ, मेकानिजम छ भने पुलिस प्रशासनै हो नि। त्यो कहाँ गर्न सक्छ? हामीसँग छैन, प्रदेश सरकारसँग छैन। रह्यो कुरा कि विकास निर्माणको कुरा गर्नु हो, म भन्छु सुरुदेखि नै मधेस प्रदेश त अहिले पनि विभेदमा चाहिँ पहिले पनि थियो। हामीले पाउने बजेट त टोटल बजेटको 2% भन्दा बढी छ र त्यो बजेटभित्र चाहिँ जति चाहिँ त्यहाँ मूल जनताको आवश्यकता अनुसार जुन प्लानिङ गरेर अगाडि बढिया छ, तपाईँ त्यहाँ गइसकेपछि तपाईँले थाहा हुन्छ। गाउँ गाउँमा घुम्नुहोस्, तपाईँ गाउँ गाउँमा घुम्दाखेरि त्यहाँ पाउनु हुन सक्छ प्रदेश सरकारको त्यहाँ उपस्थिति
त्यसो भए मलाई बताउनुहोस्, मधेस प्रदेशमा विकास भएको छैन, जनता खुसी छैनन्, अहिलेको सरकार असफल भयो, तपाईँ अब मुख्यमन्त्री बन्ने तयारीमा ठ्याक्क भन्नुहोस्।
होइन। एउटा कुरा होइन, तुलनात्मक होइन, तुलनात्मक रूपले मधेससँग चाहे रकम बाँडफाँडको सवालमा होस्, चाहे दिने अधिकारको सवालमा होस्, या मधेसीसँग समुदायसँग गर्ने एउटा व्यवहारको सवालमा होस्, पक्कै पनि सम्मानजनक हिसाबले सम्मान रूपले जुन एउटा स्टेटबाट गर्नुपर्ने व्यवहारमा पक्कै पनि समानता छैन। पक्कै पनि अन्य प्रदेशभन्दा मधेस प्रदेश उपेक्षित रहेको छ, उत्पीडनमा रहेका छ। मधेसी समुदाय अहिले पनि त्यहाँ चाहिँ स्टेट हाम्रो हो भन्ने फुल्ली ओनरसिप महसुस गर्न सकेको छैन। तथापि म भन्छु कि सीमित स्रोत साधनले मधेस सरकार बनिसकेपछि, सङ्घीयता आइसकेपछि सीमित स्रोत साधनले आफ्नो प्रयास गरेको छ। त्यसमा आफ्नो क्षमताअनुसार, आफ्नो जुन स्रोत साधन छ त्यसअनुसार चाहिँ जनतालाई त्यहाँ चाहिँ आफ्नो स्रोत साधनले चाहिँ जनतालाई सुविधा दिँदै आएको छ।
त्यसमा अब संहिता खारेज हुन्छ देशमा, संहिता अभिशाप हो क्या, विकास भएन लालबाबुजी।
होइन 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 होइन, एउटा कुरा होइन, एउटा कुरा म भन्छु, होइन,
तपाईँ त 5 वर्ष मुख्यमन्त्री बनेको मधेस प्रदेशको, जनता पीडामा समस्यामा छन्, जनता भनिराखेका छन् महँगो भयो, संहिता खारिज गर्नुपर्छ, यसले देशको हित गर्दैन, नेताहरू मिलेर खान्छन्, लुट्छन्।
एउटा कुरा भनौँ, होइन, एउटा कुरा भनौँ, अहिले सङ्घीय शासन प्रणालीमा गइसकेपछि मुलुक प्रदेशको लागि या मुलुकको लागि सङ्घीय शासन प्रणालीमा बनाउनु पर्ने ऐन कानुन कसले बनाइदिने हो? यहाँ केन्द्रमा बन्नुपर्ने जुन प्रहरी प्रशासन, अहिले चाहिँ दुई दुईवटा प्रहरी समायोजन र सञ्चालन सम्बन्धी ऐन भनेर पनि त्यो कार्यान्वयनमा गएको छैन। थुप्रै यस्ता ऐनहरू चाहिँ बनाउनु पर्ने छ जुन चाहिँ सङ्घीयताको कार्यान्वयनका लागि, भूमि चाहिँ हस्तान्तरणको सवालमा होस्, चाहे विभिन्न किसिमका डेभलपमेन्टका कामहरू जुन सरकारले, सङ्घीय सरकारले गर्नुपर्ने अहिले गर्न सकेको छैन। किन गर्न सकेको छैन? त्यहाँ विकास भइराखेको छैन, त्यहाँ शान्ति सुरक्षामा चाहिँ जुन एउटा हामीले काम गर्दाखेरि अप्ठ्यारा फिल गरिरहेछौँ, त्यहाँ गर्नुपर्ने थुप्रै यस्ता कामहरू छन् जुन सङ्घीय सरकारले त्यो आवश्यक ऐन कानुन बनाएर फेसिलिटेट गर्नुपर्ने हो। संविधानमा जुन हामीलाई अधिकार दिएको छ त्यो अधिकार सम्बन्धी कानुन बन्छ। संविधानका जुन साझा सूचीका अधिकारहरू छन् ती अधिकारमा हामीसँग पनि एउटा कन्सेन्ट लिएर जुन कानुन बनाउनु पर्ने बनाएको छैन। एकातिर कानुन नबनाउने, ऐनहरू त्यो बनाइ नदिने, स्रोत साधनहरू पनि सीमित रूपले दिने, यस्ता कर्मचारीहरू पठाउने जो चाहिँ असहयोगी रहेका छन् त्यस्ता बनाउने, अनि चाहिँ सङ्घीयतामा यो मुलुक कामै गरेन भन्ने कुरा भन्ने।
होइन, संहिता काम नलाग्ने भयो, संहिताले देशमा विकास गरेन, जनताको प्रश्न छ। सुन्नु है, संहिता भनेको तपाईँहरूको मागी खाने भाँडो हो।
अहिले होइन, अहिले त केन्द्रीय सरकार, अहिलेसम्म 7 वर्षदेखि नै छ, अहिलेसम्म त त्यही केन्द्रीकृत जुन एकात्मक जुन चाहिँ शासन प्रणाली थियो नि, यो मुलुकमा त एकदम सुशासन हुनुपर्थ्यो, एकदम विकास हुनुपर्थ्यो, सारा मुलुक एकदमै विकासै विकासले चाहिँ एकदमै भरिएको हुनुपर्थ्यो, कहाँ छ र?
सुन्नुहोस्,
त्यसैले मलाई लाग्छ एउटा यहाँ सङ्घीयताको विरोधमा एक किसिमको मानसिकता छ। काठमाडौँमा बस्ने केही राजनीतिक दलका, ठुला राजनीतिक दलका केही नेताहरू जो सङ्घीयतालाई मन पराइराखेका छैन, उनीहरू आफू चाहिँ शासन सत्ता सञ्चालन गर्ने, आफू चाहिँ देशमा जे गर्दा पनि हुने, आवश्यक कानुन ऐन नबनाइदिने, संविधानमा दिएको प्रत्यायोजित अधिकारलाई कार्यान्वयन गर्न कानुन नबनाउने, कानुन बनाउनु पर्ने ठाउँमा कानुन नबनाइदिने, सीमित स्रोत साधनलाई पनि त्यो चाहिँ कार्यान्वयन गर्न नदिने, विभिन्न किसिमका बाधाहरू चाहिँ त्यहाँ खडा गर्ने, उल्टै भन्ने कि सङ्घीयता कार्यान्वयन भएन। तपाईँ त्यसको बजेट त त्यहाँ चाहिँ त्यहाँ कति खर्च तपाईँ पठाइराख्नु भएछ, तपाईँ 70% भन्दा बढी बजेट, अहिले स्थानीय तहको कुरा छोडौँ, स्थानीय तह र प्रदेशको कुरा गर्ने हो भने टोटल 30 लेस देन 30% त्यहाँ बजेट छ। त्यो त्यहाँ गएर एकदम मुलुकमा एकदमै ऊ भयो, समाप्त भयो, मुलुक धेरै चाहिँ सङ्घीयता धेरै खर्चिलो भयो, विकासै हुन पाएनन्, जनताले सुशासनको अनुभूति गर्न पाएन। यहाँ तपाईँको त्यत्रो दुनियाँबाट लिने जति पनि डोनेसनहरू छन्, विकास निर्माणका लागि लेख्ने सहयोगहरू छन्, के गरेका छन् त भन्नु त?
होइन समस्याहरू छ लालबाबुजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् न, अब होइन, अब कसले कहाँ के गर्यो त्यतै नजाउँ, अब कसले कहाँबाट के गर्ने आज महत्त्वपूर्ण पाटो विषयवस्तु हाम्रो एजेन्डा। मलाई के बताउनुहोस् भन्दाखेरि काङ्ग्रेस एमाले गठबन्धनमा तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरूले पनि साथ दिनुभयो, समर्थन गर्नुभयो नि त, विश्वासमत उपेन्द्र यादवले दिनुभयो।
हजुर,
अब संविधान संशोधन गर्ने कुरा आएको छ, तपाईँहरू एक हुन्नुहुन्छ, मधेसका दलहरू सबै एक बन्न सक्छन्?
होइन, एउटा कुरा होइन, संविधानमा अहिले हामी होइन, हाम्रो पार्टीले सुरुदेखि उठाउँदै आएको छ, यो संविधानमा जुन अधुरो छ, अपुरो छ, धेरै जसो यस्ता पनि धारा उपधाराहरू छन् जो विभेदकारी छन्, सबैलाई समान किसिमको व्यवहार गर्न सकिँदैन, यसलाई संशोधन गरेर जानुपर्छ।
ठ्याक्क भन्नुहोस् न।
हामी सुरुदेखि उठाउँदै आएका छौँ। संविधान आइसकेपछि पनि हामी संशोधन गर्न संविधान सभामा हामी त, म पनि थिएँ नि त्यो बेला 2070 को संविधान सभा म पनि थिएँ नि, हामीले त विरोधमा गएर कुरा राखेकै हो, आफ्ना धारणा राखेकै हो, आफ्ना जुन यो संघीयता आइसकेपछि संघीयतामा यो प्रदेशले पाउनुपर्ने अधिकारहरू अहिले पनि धेरैजसो त्यहाँ चाहिँ त्रुटिपूर्ण छ, कार्यान्वयन गर्दाखेरि धेरैजसो अहिले चाहिँ अप्ठ्यारा आइराखेका छन्। त्यसलाई कसरी चाहिँ यो संविधान भनेको त एउटा एउटा के भन्दाखेरि एउटा त्यस्तो दस्तावेज जो आवश्यकता अनुसार यसमा चाहिँ हुँदै
होइन, संविधान संशोधनमा तपाईँहरू साथ दिनुहुन्छ काङ्ग्रेस एमाले गठबन्धनलाई? ठ्याक्कै भन्नुहोस्, आजको दिनमा जनता जान्न चाहन्छ बताउनुहोस् तपाईँ।
होइन। एउटा कुरा यो एउटा जनता मुलुकको लागि, जनताको लागि यदि त्यसको पक्षमा छ, जनताको अधिकार दिने पक्षमा छ, सुशासन दिने पक्षमा छ, सबैको हक अधिकारको पक्षमा छ, जहाँ चाहिँ संविधानमा अहिले पनि जुन चाहिँ अब एउटा समान प्रतिनिधित्वको सवालमा छ, समानुपातिक समावेशिताको सवालमा छ, अहिले जानुहोस् त, अब अहिले जुन किसिमका यहाँबाट नियुक्तिहरू भइराखेका छन्, अब यो संवैधानिक परिषदबाट नियुक्ति हुने जुन जति पनि पदहरू छन्, विभिन्न किसिमका ऊ चाहिँ सरकारबाट जुन नियुक्त गरिएका जुन पदहरू छन्, त्यसमा हेर्नुहोस् त एकल जातीय हिसाबले चाहिँ नियुक्ति गरिएको छ। अहिले खोइ त्यहाँ मधेसी छन्, खोइ दलित छ, खोइ मुस्लिम छ, त्यो ठाउँ के यो मुलुकका यो संविधान भनेको एउटा जातिको लागि हो र, एउटा समुदायको लागि हो र, एउटा खास वर्गको लागि हो र? त्यो किन चाहिँ यो जोसुकै सरकारमा आएपछि हाम्रो लागि त माननीय प्रधानमन्त्री केपी ओलीजी त्यो बेला पनि हुनुहुन्थ्यो होइन, म 3.5 वर्षसँगै थिएँ, देउबाजी आउनुभयो, प्रचण्डजी आउनु
होइन, त्यसो भए संविधान संशोधनमा तपाईँको शर्त कहाँनिर भन्नुहोस् ठ्याक्कै, लालौजी व्याख्या नगरिकन संविधान संशोधन गर्दाखेरि के के कुरा चाहिन्छ भन्नुहोस्। थ्रेसहोल्ड चाहिन्छ चाहिँदैन?
होइन।
5% ठ्याक्कै भन्नुहोस्।
संविधानमा त थ्रेसहोल्डको ऊ छैन, त्यसको लागि त अलगै ऐनबाट नै हुने हो। एउटा कुरा के छ भने मुलुक होइन, एउटा कुरा भन्नु, एउटा कुरा मुलुक बहुदलीय मुलुक एउटा बहुलवादी पद्धति अपनाइ, बहुलवादी विचारबाट निर्देशित भइसकेपछि, बहुदलीय शासन प्रणाली अपनाइसकेपछि त्यो एक दल र दुई दलको कुरा गर्नु भनेको यो भनेको त यो ठुला दल जो चाहिँ आफूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हिमायती मान्छन्, यो मुलुकमा लोकतन्त्रको हिमायती मान्छ, त्यसको मुखबाट सुहाउँछ त यो दुई दलमा ल्याएर सीमित गर्न खोज्या होइन र?
होइन, थ्रेसहोल्डको पक्षमा कि विपक्षमा जसपा नेपाल ठ्याक्कै भन्नुहोस्।
अब 5% थ्रेसहोल्ड, 3% भन्दा 5, केही दलका राजनीतिक दलका नेता त 10% हुनुपर्छ भन्ने कुरा तपाईँ एउटै पार्टी बनाउनुहोस् न, एउटै चलाउनु, त्यही चलाउनुहोस्। त्यसैले मलाई के लाग्छ भने हामी अहिले पनि बहुदलीय शासन प्रणालीमा बहुल दल, एकभन्दा बढी दल, दुईभन्दा बढी दलहरूको त्यहाँ चाहिँ अस्तित्वलाई स्वीकार्नु पनि हो नि। त्यसैले मलाई के लाग्छ भने जुन किसिमका भेदभाव गरिँदैछ, जुन किसिमका सोच र चिन्तनले हामी मुलुकमा दुईटा पार्टी मात्र रहनुपर्छ, दुईटा पार्टीले मात्रै यो मुलुकलाई सञ्चालन गर्नुपर्छ भन्ने जुन सोच चिन्तन छ, त्यो चिन्तन भनेको नै अब यो सङ्घीयता विरोधी हो, लोकतन्त्र विरोधी हो, यो मुलुकमा समानुपातिक समावेशिताको विरोधी हो, विभिन्न राजनीतिक दल विभिन्न जुन एउटा त्यसको भावनाको विरुद्धको कुरा हो नि। त्यसैले मलाई के लाग्छ भने जुन एउटा थ्रेसहोल्डको कुरा गर्दैछ त्यो हामी जस्तो पार्टीले त्यसलाई स्वीकार गर्दैनौँ, त्यसलाई त्यसको हामी पक्षमा छैनौँ।
त्यसो भए एउटा निष्कर्ष निकालौँ आज जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत। तपाईँ भनिरहनु भएको छ अब मधेसीलाई अधिकार चाहियो, काङ्ग्रेस एमाले गठबन्धन दिन सक्दैन भने तपाईँहरूको निष्कर्ष हो कि होइन? ठ्याक्कै अधिकारको कुरा गरेको भने संविधान संशोधन गर्दाखेरि कुरा गरेको
होइन, एउटा कुरा होइन, साझा हामी साझा दस्तावेज त संविधान हो नि। तपाईँले यिनीहरूले दिएर हामीले लिने होइन, नदिएर हामीले नलिने होइन। यो सबैको लागि साझा दस्तावेज भनेको संविधान हो, सबैको लागि हो। र सबैको लागि संविधान आइसकेपछि त्यसमा सबैको संविधान कसरी बन्न सक्छ, सबैले आफ्नो अनुभूति त्यसको चाहिँ अनरसिप कसरी लिन सक्छ, त्यसमा भएका काम गर्दाखेरिको अवस्थामा केही त्रुटिहरू छन् त्यसलाई कसरी सच्याउन सकिन्छ, संविधान अग्रगामी हिसाबले चाहिँ संशोधन गर्नुपर्छ, न कि पश्चगामी, न कि त्यो चाहिँ अहिले पनि झन् चाहिँ अब अधिकार पाउनुपर्ने जनता अलिकता यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि मुलुकमा अलिकता जुन किसिमको अनुभूति गर्नुपर्ने या विभिन्न सरकारहरू छ, तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, त्यसमा आउन
होइन, हामी गरौँला ठ्याक्कै। मेरो प्रश्न, अब मधेसी मोर्चाहरू एक भएको हो, सबै हृदय त्रिपाठीको नेतृत्वमा सबै एक हुन चाहेको ठ्याक्कै भन्नुहोस् न।
होइन। एउटा कुरा के हो होइन, हृदयस्थिर होइन, कसरी हृदय त्रिपाठी होइन,
पात्रहरू बाहिर आइसक्यो, हृदय आउनुभयो, उपेन्द्र आउन सक्नु भएको छैन, सिके राउतले भनिसक्नुभयो, राजेन्द्र महतो, प्रभु शाह,
हृदय त्रिपाठी एउटा उहाँको एउटा पार्टी छ, उहाँ एउटा पात्र हुनुहुन्छ। त्यो हिजोका दिनमा पनि, हिजोका दिनमा निर्णय पनि जनता समाजवादी पार्टी, अहिले हामी पनि के भन्दैछौँ भन्दाखेरि त्यो बेलाको संयुक्त लोकतान्त्रिक जुन मधेसी मोर्चा थियो जसमा तीनटा ठुला दल थिए, तीनटा दल भनौँ न, एउटा तत्कालीन मधेसी जनअधिकार फोरम नेपाल, तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा र अर्को चाहिँ नेपाल सद्भावना पार्टी, तीन दल थिए र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा थिए। त्यसलाई चाहिँ अब स्ट्रेन्थेन गरेर जानुपर्छ, त्यसमा अन्य दल आवश्यकता र अनुसार चाहिँ थपिँदै यसलाई अगाडि बढ्नुपर्छ। त्यसको आफ्नो एउटा कमन एजेन्डा थियो, कमन आन्दोलन गर्दाखेरि एउटा हामी
होइन, मधेसी दलहरू एक भएकै हो त? अब ठ्याक्कै भन्नुहोस् न।
होइन, सबैको सम्भावना हामी कुनै पनि एकीकरणको कुनै पनि एउटा सहमतिमा अगाडि बढ्नको चाहिँ यो जनता समाजवादी पार्टी नेपाल त्यसको विरोधी होइन।
सम्भावना छ आजको दिनमा?
तथापि हामी के भन्न चाहन्छौँ भने मुलुकको लागि, खासमा भन्ने हो भने सङ्घीयता कार्यान्वयनको लागि, संविधानको चाहिँ अग्रगमनको संशोधनको लागि, संविधान सबैको अनरसिप फिल गर्नको लागि यदि कमन एजेन्डा यदि हामी मिलेर अगाडि बढ्छौँ भने मलाई लाग्छ कि मधेसी हामी जुन कमन एजेन्डा उठाएका छौँ, मलाई लाग्छ यो मुलुकको लागि यहाँको
जनता मधेस बेस्ड पोलिटिकल पार्टी एक हुन्छन् अब ठ्याक्कै सम्भावना
होइन, एक होइन। एउटा कुरा के छ भने हामी इस्युज वाइज हामी एक ठाउँमा आएका छौँ, किनभने यो थ्रेसोल्डका सवालमा होस्, संविधानमा रहेका जुन अधुरो अपुरो जुन कुराहरू छन्, जुन चाहिँ सबैको संविधान समानुपातिक समावेशिता हिसाबले जुन संविधानको कार्यान्वयन नहुने हिसाबले हो, विभिन्न कुराहरूलाई लिएर हामी चाहिँ हाम्रा जुन असन्तुष्टिहरू छन्, हाम्रा चाहिँ असन्तुष्टिका जुन एउटा कमन हामी चाहिँ एउटा प्लेटफर्म बनाएर अगाडि बढिराखेका छौँ। हामी चाहन्छौँ
सरकार ढाल्ने चलखेल होइन, ओलीजीलाई असहयोग गर्ने काम होइन, हुँदैन त्यस्तो,
होइन, होइन, यस्तो केही होइन। हामी चाहिँ यो संविधान, मुलुकको संविधान सबैको संविधान बनोस्, यसमा रहेका त्रुटिहरू, यसमा रहेका केही कमी कमजोरीहरू यसलाई चाहिँ सच्याउनुपर्छ, अगाडि बढ्नुपर्छ र यो मुलुकको विकासको लागि, मुलुकको समृद्धिको लागि, मुलुकमा सुशासनको लागि, मुलुकको यो साझा दस्तावेजलाई सबैको दस्तावेज बनाउनको लागि हामी चाहिँ यो मधेसी अब बेस अब राजनीतिक दल भनौँ या हामी सबै त्यसको पक्षमा छौँ। त्यसको सरकारलाई ढाल्ने गिराउने जोसुकै आएपछि पनि उहाँहरू नै सरकारमा, चाहे नेकपा एमालेका होस्, चाहे नेपाली कङ्ग्रेसका होस्, यही भन्दाखेरि प्रचण्ड होस्, यो जोसुकै भए पनि हाम्रो लागि त उही हुन् नि जो चाहिँ संविधान ल्याउँदाखेरि।
काङ्ग्रेस एमाले माओवादी मिल्नुपर्छ भने तपाईँको भनाइ हो, प्रचण्ड शेरबहादुर
यस्ता होइन, दुनियाँमा यो त अब के भन्दाखेरि नमिल्ने कुरा एक ठाउँमा मिलिएका छन्, तर हामी चाहिँ हाम्रो सुरुदेखिकै एजेन्डा के हो भने हामी सरकारको या कुनै पनि उसको कार्यक्रमको हामी बाधक होइन। हामी चाहिँ आफ्ना यो मुलुकको लागि, हामी चाहिँ मुलुकको विकासको लागि, मुलुकको समृद्धिको लागि, यहाँ सुशासनको लागि जहिले पनि जसपा नेपाल एउटा महत्त्वपूर्ण पार्टीको रूपमा अगाडि बढ्छ। यही हामी चाहिँ मिसन लिएर अगाडि बढेका।
Thank you so much Lalu Rautji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार, यहाँलाई पनि मलाई बोलाएर आफ्नो धारणा राख्न दिनुभयो।
हस् त, नमस्कार।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.